प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेकपा विभाजित दुई खेमाबीच प्रदेश र स्थानीय तहमा पनि सत्ताकै हानथाप, विकास निर्माणका काम ओझेलमा। कर्णाली सरकारको खाना नाना र छाना कार्यक्रम नारामै सीमित, घोषणा भयो, कार्यविधि बनाइएन। 90 वर्ष पुरानो रक्सौल अमलेखगञ्ज रेलमार्ग र संरचना अतिक्रमणको चपेटामा, संरक्षणप्रति प्रशासन उदासीन। र साना तथा घरेलु उद्योगमा प्रविधिको नवीनतम प्रयोग हुन सकेन, पुरानै प्रविधिले उत्पादन लागत महँगो। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लमजुङको गुरुङ समुदायको रोदी घर देखाउनेछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेपछि त्यसको प्रत्यक्ष असर प्रदेशको राजनीति र विकास निर्माणमा परेको छ। सत्तारूढ नेकपा दुई खेमामा विभाजन हुँदा प्रदेश र स्थानीय तहमा विकास निर्माणका कामभन्दा सत्ताकै हानथाप भइरहेको छ।
प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन घोषणा भएसँगै त्यसको असर प्रदेश राजनीति र विकास निर्माणमा परेको छ। प्रारम्भदेखि नै निर्धारित विकास बजेट खर्च गर्न नसकेको सुदूरपश्चिम सरकार अहिले नेकपाकै तानातानमा केन्द्रित छ। मुख्यमन्त्रीले अर्को खेमामा रहेका भौतिक मन्त्रीलाई बर्खास्त गरेका छन्। सबैजसो मन्त्री र मुख्यमन्त्री सत्ताकै दाउपेचमा छन्।
उहाँहरू सरकारमा भन्दा पनि निश्चित आफ्नो व्यक्ति, आफ्नो आफ्नो परिवार, आफ्नो आफ्नो सदस्यहरूलाई कसरी माथि ल्याउने भन्ने मात्रै देखिएको छ र त्यो विकास चाहिँ देशको, राष्ट्रको, प्रधानमन्त्रीकै आफ्नो जुन चाहिँ एउटा लक्ष्य छ, बोल्ने कुरा एउटा छ, काम गर्ने तरिका चाहिँ एउटा देखिएको छ। त्यसले जनताले बुझिसकेका छन् यी कुराहरू र नेपालको विकासका लागि अहिलेको अवस्थामा सम्भव देखिएको छैन।
सांसदहरू विकास निर्माण सम्बन्धीका छलफल र काममा भन्दा गुट उपगुटका बैठक, कार्यक्रम र आन्दोलनमै छन्। सुरुवातबाटै विकास निर्माण र सुशासनमा कमजोर देखिएको सुदूरपश्चिम सरकारको गति नै अल्झिएको छ, जसलाई सांसदहरू नै दुर्भाग्यपूर्ण भन्छन्।
अहिले जसरी विकास निर्माणका कामहरू धमाधम रूपमा अगाडि बढेका थिए, टेन्डरहरू खुलिरहेको थिए, विभिन्न विकास निर्माणका कामहरू काम उपभोक्ता समितिले गर्ने काम गरिरहेको थियो। अहिले के हो भने अब के हुन्छ, अब कस्तो हुन्छ, यसपछिको काम के हुन्छ भन्ने कुराले एउटा अस्थिरता निम्त्याएको छ। यसले ठुलै असर पार्छ।
खालि समृद्धिको नाउँले अहिलेसम्म ब्रह्मलुट त गरेकै थिए। अब झन् यो मध्यावधिले गर्दाखेरि यो देश जो अस्थिरतामा पर्यो, त्यसले गर्दाखेरि विशेष विकास त झनै ठप्प हुनु त निश्चित नै छ।
प्रतिनिधि सभा विघटनपछि राजनीति अस्थिरताको बाटोमा अघि बढेको छ, जसको असर प्रदेश सरकारमा पनि देखिएको छ। नेकपाको विभाजनपछि प्रदेश सरकारकै भविष्यमाथि प्रश्न उठिरहेका छन्, जसले तल्लो तहसम्मै अस्थिरताको आभास गराउँछ। अप्रत्याशित प्रतिनिधि सभा विघटनले नागरिकमा निराशा त छाएको छ नै, प्रदेश सरकारको काम कारबाही पनि प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
प्रतिनिधि सभा विघटनसँगै प्रदेश र स्थानीय तहमा पनि अस्थिरता निम्तिएको छ। सधैँ सत्ताकै तानातान मात्र गर्ने हो भने जनतासँग गरेका विकास निर्माणका बाचा चाहिँ पूरा गर्ने कहिले? यो नियति कहिलेसम्म? झण्डै 51% बढी जनसङ्ख्या गरिबी रहेको कर्णालीमा प्रदेश सरकारले प्रत्येक आर्थिक वर्षमा नीति र बजेटमा नछुट्याउने एउटा कार्यक्रम हो खाना नाना र छाना। यो कार्यक्रम चालु आर्थिक वर्षको चौमासिक बितिसक्दा पनि कार्यविधि तयार नै गर्न नसक्दा कार्यान्वयन हुने छाँट नै छैन।
सीमान्तकृत जोखिममा परेका गरिब तथा विपन्न वर्गको गाँस, बास र कपासको उचित व्यवस्थापन गरी जीविकोपार्जन तथा उद्यमशीलताका लागि प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेटमा खाना, नाना र छाना कार्यक्रम ल्याएको हो। अहिले पनि गाँस, बास र कपासको पिरलोमा परेका सुर्खेत र जाजरकोटका बाढी पहिरो पीडित, कालीकोटका आगलागी पीडित र सुकुम्बासीहरूको अवस्था निकै दयनीय छ। तर प्रदेश सरकारले यस्ता वर्गलाई लक्षित गरेर ल्याएको नीति तथा कार्यक्रम र बजेट कागजमै सीमित बनेकाले उनीहरूको जीवनशैली फेरिएको छैन।
कार्यक्रम ल्याउँछ, फेरि ल्याउँछ, तर गरिब जनताहरू पनि हेर्दैन, हेर्नु हेर्छ। अनि जो हुने खाने हुन्, जो आफ्ना मान्छे हुन्, जो हुन् उनीलाई हेर्छ।
सरकारले कार्यक्रम कार्यान्वयनकै लागि भनेर चालु आर्थिक वर्षमा 20 करोड रुपैयाँ विनियोजन गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। तर रकम लक्षित वर्गसम्म पुग्न सकेको छैन।
कार्यविधि बन्नै टाइम लाग्छ यसरी राखेको पैसामा होइन। त्यसै कारणले अब यो आर्थिक वर्षमा चाहिँ हामीले विशेष गरी यस्ता खालका कार्यक्रमहरूलाई जो कार्यान्वयन गर्ने जुन युनिट छ, अफिस छ, कार्यालय छ, त्यो कार्यालयकै बजेट एलएमबिआइएसमा इन्ट्री हुने गरी चाहिँ पठाउने तयारी गर्छौँ।
कार्यक्रम कार्यान्वयनका लागि उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय मार्फत स्थानीय स्तरमा विपन्न परिवारको पहिचान गरी घरबाससँगै जीवन उकास्न सघाउ पुर्याउनेछ। तर कार्यक्रम कार्यान्वयनका लागि मन्त्री परिषदको बैठकबाट कार्यविधि नै पास नभएपछि कार्यक्रम अघि बढ्न सकेको छैन।
फाइनल ड्राफ्टमा पुगेको छ। अब मुख्यमन्त्री अहिले जिल्लातिर हुनुहुन्छ, हाम्रो राजधानी बाहिर हुनुहुन्छ। उहाँ आउने बित्तिकै पछि नै क्याबिनेटबाटै पास गर्ने तयारी भइरहेछ।
विपन्न तथा भूमिहीनहरू गाँस, बाँस र कपास भन्दै छटपटिरहेका छन्। उनीहरूलाई लक्षित गरेर सरकारले ल्याएको योजना र कार्यक्रम छिटो कार्यान्वयन हुन सके विपन्न नागरिक लाभान्वित हुने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
नारा सुन्दा प्रिय लाग्छन्, दिन महिना र वर्ष बित्छन्, तैपनि सरकारका नीति र बजेटमा घोषित कार्यक्रम अघि नै बढ्दैनन्। घोषणा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिलाई सुधार्न जनस्तरबाट कस्तो दबाब दिनुपर्ला? हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
Vikram Samvat 1984मा सञ्चालनमा आएर 2023 सालमा बन्द भएको रक्सौल अमलेखगञ्ज रेलवेको सम्पत्तिको संरक्षण हुन सकेको छैन। रेलवेको बिघौं जग्गा अतिक्रमणको चपेटामा परेको छ भने पूर्वाधार संरक्षण नहुँदा इतिहास नै लोप हुने अवस्थामा पुगेको छ।
आजभन्दा झन्डै 90 वर्ष अगाडि नेपालमा पहिलो पल्ट रेलवे सेवा सञ्चालनमा आएको इतिहास अहिले पनि बाराको अमलेखगञ्जमा जीवितै देख्न सकिन्छ। अमलेखगञ्जमा रहेको रेलवेको यो टिकट घर र रेलवेमा काम गर्न भारतको देहरादुनबाट अमलेखगञ्ज आएका चन्द्र सिंह रेलवे सेवाका जिउँदो इतिहास हुन्। उमेरले झन्डै 90 वर्ष काटिसकेका सिंह यातायातको पहुँच नभएको त्यसबेला भारतको रक्सौलदेखि अमलेखगञ्जसम्म 39 किलोमिटर चलेको रेलले काठमाडौँसम्मको यात्रालाई सहज बनाएको अनुभव सुनाउँछन्।
सरकारी थियो नेपाल उत्तर पूर्वी रेलवे, अब त छैन। वीरगन्जबाट यहाँ 2 रुपियाँ, यहाँबाट जाने रक्सौल 2 रुपियाँ, 4 बजे यहाँ पुग्थ्यो। पसेन्जर यहाँ टन्नै हुन्थ्यो। यहाँबाट भीमफेरीसम्म गाडी चल्थ्यो।
रेलवेको पुरानो टिकट घर र त्यसैको छेउमा रहेको उत्तिकै पुरानो यो बरको रुख अनि प्राय यही रुखमुनि देखिने विश्वनाथ प्रसाद चित्रकार पनि उमेरले 84 काटिसकेका छन्। विगत र आजलाई नियाल्दै आएका चित्रकारले संरक्षणको अभावमा आफ्नै आँखा अगाडि रेलवेको पूर्वाधार नष्ट हुँदै गएको बताउँछन्।
यो एउटा मकान रहेछ राम्रो, यसमा राणाहरू आएर बसेको रेलबाट जाँदाखेरि, राजाहरू पनि आएर बसेको रेलमा चढ्दाखेरि। यो त ऐतिहासिक कुरो हो, यो त राख्नुपर्छ। तर कसले गर्छ त, कसलाई मतलब छ? सरकारलाई मतलब छ? राणाहरूको कृति होस् अथवा राजाको कृति होस् अथवा मानव जातिले गरेको कृति होस्, त्यो सबैको संरक्षण हुनुपर्छ।
वीरगञ्जदेखि अमलेखगञ्जसम्म रेलवेको नाममा रहेको झन्डै 75 बिघा जग्गा विभिन्न व्यक्ति र संस्थाले भोग चलन गरिरहेका छन्। रेलवेको यो गोदाममा संस्थाले कब्जा जमाएर बसेको छ भने गोदाम र टिकट घरसँगै रहेको जग्गा तथा घरमा जनप्रतिनिधि, व्यापारीदेखि सरकारी कर्मचारी र व्यक्तिले कब्जा जमाएका छन्। रेलवेको गोदामलाई व्यापारिक प्रयोगमा ल्याउन सटर लगाउँदै गरेको अमलेश्वर उपभोक्ता समितिका पदाधिकारी भने कब्जा होइन संरक्षण गरेको दावी गर्छन्।
गोदामहरू, टिकट घरहरू, जग्गाहरू अतिक्रमण भइरहेको बेला यसलाई संरक्षण उपभोग गर्ने र जनताको माग अनुसारले त्यसलाई सटर बनाएर अगाडि बढ्न खोजिएको हो।
762 mm न्यारो गेजको एनजीआर रेलवे सेवा तत्कालीन बेलायती सरकारको सहयोगमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1984मा सञ्चालनमा ल्याएका थिए। 2017 सालतिर निर्माण भएको रक्सौलदेखि पथलैयासम्मको त्रिभुवन राजपथ र 2020मा मेची काली जोड्ने महेन्द्र राजमार्गको निर्माणसँगै 2023 सालमा रेलवे सेवा बन्द भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
रक्सौल अमलेखगञ्ज रेलवे इतिहास हो। इतिहासलाई मेट्ने होइन, बचाउने हो। सबैले आआफ्नो ठाउँबाट खबरदारी गरौँ, अतिक्रमण रोकौँ। अन्तर्राष्ट्रिय बजारमा हातैले चलाउने मेसिनको प्रयोग कम छ, किनभने बजारमा थरी थरीका स्वचालित मेसिन खरिद गर्न पाइन्छ। नेपालका केही ठूला उद्योगले स्वचालित मेसिन प्रयोगमा ल्याए पनि अधिकांश साना तथा घरेलु उद्योगले पुराना र परम्परागत यन्त्रबाटै काम चलाइरहेका छन्। ती उद्योगबाट उत्पादन हुने वस्तुको लागत भने बढिरहेको छ।
घरेलु तथा साना उद्योग खुल्ने अनुपात बढ्दो छ। क्रमशः ठूला उद्योग पनि खुलिरहेका छन्। जसरी घरेलु तथा साना उद्योग खुलिरहेका छन्, उद्योगीहरूले सोचे जस्तो फाइदा भने लिन सकेका छैनन्। कारण हो प्रविधिको नवीनतम प्रयोग हुन सकेन।
हामीले पनि खोजेको कि आधुनिक तरिकाले काम होस् भनेर। यसमा काम गर्दा आधुनिक तरिकाले काम गर्दाखेरि अलिकता हाम्रो मार्जिन पनि बढी हुन्थ्यो। अहिले कामदारहरू बढी भएर हामीले मार्जिन कम भएर हामीलाई मुनाफा कम हुन्छ।
बाहिर ठुल्ठुलो कम्पनीहरूको माल आउने, भारतबाट निकास भएर आउने मालमा चाहिँ हामी कम्पिटिसन गरेर लड्न नसकिने, हाम्रो उत्पादन महँगो पर्न आउँछ। त्यसैले गर्दाखेरि हामीले वास्तवमा बजारमा बेच्दाखेरि हामीले जुन चाहिने मूल्य हो त्यति पाइरहेको स्थिति छैन।
विश्व बजारमा स्वचालित मिसिनको सिलसिलाबद्ध तरिकाले आविष्कार भइरहेको छ। केही ठूला उद्योगले प्रयोगमा ल्याए पनि अधिकांश साना तथा घरेलु उद्योगले त्यस्ता मिसिन प्रयोगमा ल्याउन सकेका छैनन्। ती उद्योगमा पुराना मिसिन र परम्परागत औजारहरूको प्रयोग बढी छ। पुराना प्रविधिबाट उद्योग सञ्चालन गर्दा धेरै जनशक्ति परिचालन गर्नुपर्छ, जसले गर्दा उत्पादनमा ढिलाइ, गुणस्तरमा कमी र लागत बढी लाग्छ। स्वचालित मिसिनको प्रयोग गरे कम जनशक्तिले कम लागतबाट मुनाफा बढी लिन सकिन्छ।
जति देश र संसार विकसित हुँदै गयो त्यति नै मान्छे स्वचालित मेसिनहरू जडानतर्फ जान्छ र स्वचालित मेसिनबाट उत्पादन बढी भएर मान्छेले नाफा बढी कमाउन सक्छ।
हुन त नेपाल सरकारले यान्त्रिकीकरणमा जोड नदिएको होइन। यान्त्रिक किसिमले कार्य गर्दा अनुदान तथा तालिमको व्यवस्था गरेको छ। सरकारले अनुदानमा दिने यन्त्रहरू सबै म्यानुअल तरिकाले गर्नुपर्ने हुन्, जुन विश्व बजारमा प्रयोगबाट हटिसकेका छन्।
कसैले हाते मिसिन, हाते कल सञ्चालन गरेर लुगा सिलाइरहेको होला अथवा जुत्ता सिलाइरहेको होला। अब त्यसलाई इलेक्ट्रिसिटीबाट चल्ने कल दिन सम्म दिन सकिन्छ। हामीले गर्न सक्ने भनेको त्यो हो। एकदम सानो तल्लो स्तरको प्रविधिलाई थोरै माथिल्लो स्टेपमा लग्ने खालको कार्यक्रम मात्रै हाम्रो घरेलु तथा साना उद्योग कार्यालय भन्छ।
स्वचालित मेसिनको औचित्य त्यसको उच्च उत्पादन र वृद्धि हुने उत्पादकत्वले प्रमाणित गर्छ। सुरुमा मेसिन खरिदमा बढी लगानी लागे पनि उद्योगीले त्यसबाट अनपेक्षित लाभ लिन सक्छन्। सरकारले पूर्ण स्वचालित मेसिनमा जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
स्वचालित मेसिन प्रयोगले एक त समयको बचत हुने, अर्को उत्पादन पनि बढी। उत्पादन लागत सस्तो भए उपभोक्ताले पनि राहत पाउँछन्।
Pradesh Bishesh, presented by Asian Paints.
रोधी गुरुङ समुदायको परम्परागत संस्कृति हो। गुरुङ समुदायको जातीय सभ्यता सुरु भएदेखि नै चल्दै आएको रोधी पछिल्लो समय लोप हुँदै गए पनि लमजुङको पर्यटकीय गाउँ सिउरुङमा अझै पनि देख्न सकिन्छ।
दिनभरको थकान मेटाउनुको साथै गाउँ र समुदायको बारेमा छलफल योजना तर्जुमा गरिने गुरुङ समुदायको साझा बसाइ हो रोधी। रोधीमा महिला र पुरुष दुई टोलीबीच गीती संवाद अर्थात् दोहोरी चल्छ। पुरुषहरूले रोधीमा जाँदा भेडा तानेर खीर पकाएर ल्याउने चलन छ भने महिलाहरूले जाँड रक्सी सेलरोटी पकाएर रोधी घरमा खाने र नाचगान गर्ने गरिन्छ।
त्यो घरमा केटीहरू लिएर केटाहरूले बोका हुन्छ कि खसी हुन्छ तानेर ल्याएर अनि यो के भन्छ खिर पकाएर लिएर आउँछ। अनि केटीहरूले रोसी पारेर रोटी पारेर मान सान मिसा गरेर।
रोदी घरमा नाचगान र हाँसखेलको ठाउँ मात्र होइन, गुरुङ समुदायको पाठशाला पनि हो। रोदीमा रोदी घरकी आमा बाउको निगरानीमा हुन्छ। रोदी घरमा बस्दा पनि युवा युवतीलाई धागो तान्ने, कपडा बुन्ने, ढोको बुन्ने काम सिकाइन्छ। कामकै बीचमा रोदीमा सांगीतिक कार्यक्रम पनि हुने गर्छ।
रिमय सबै आएर अनि राडी बुन्ने, बोखु बुन्ने सबै सिक्ने। यो बिग्रेको ठाउँ होइन, हाम्रो गुरुङ संस्कृति हो। तर केही मनमा केही नै सोच्नु पर्दैन, यो हाम्रो राम्रो हुन लागि जम्मा भएर बसेको यो रुदी घर हो।
गुरुङहरूले रोदी घरलाई जीवनचक्रको रूपमा पनि बुझ्ने गर्छन्। रोदी घरमा काम मात्र होइन, बरु संस्कार संस्कृति पनि सिकाइन्छ। रोदी घरमा हरेक दिन एक विषयमा छलफल हुन्छ। संस्थागत संस्कार संस्कृतिको प्रतीक मानिएको रोदी पछिल्लो समय लोप हुँदै गएको छ। मौलिक संस्कृति र परम्पराको संरक्षण गर्न जरुरी छ। कान्तिपुर समाचारको लागि आश गुरुङ, सिउरुङ गाउँ, लमजुङ।
रोदीघर गुरुङ समुदायको नाचगान र हाँसखेलको ठाउँ मात्र होइन, पाठशाला पनि हो। मौलिक संस्कृतिलाई यसरी नै संरक्षण गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh presented by Asian Paints.